नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। दर्शकहरू, आज लोकतन्त्र दिवस। ठिक 13 वर्ष अघि आजको दिन नै दुई शताब्दी लामो राजतन्त्रात्मक शासन व्यवस्थालाई विस्थापित गर्दै लोकतान्त्रिक व्यवस्था स्थापित गरेको दिन। राजनैतिक दल मात्र होइन, सम्पूर्ण क्षेत्रका पेसाकर्मीहरू पनि आन्दोलनको अग्र मोर्चामा उत्रिएका थिए भने साथ दिएका थिए सबै तह र तबकाका नेपाली जनताले। उक्त आन्दोलन लोकतन्त्रका लागि नेपाली जनताको अभूतपूर्ण प्रदर्शन पनि मानिन्थ्यो। राजाको हातबाट सत्ता खोसेका जनताको आँखामा रहेको सपना 13 वर्ष पुरा हुँदा कता हो कता निराशामा परिणत हुन थालेको छ। जनताले महसुस पनि गरिरहेका छन्। लोकतन्त्रको उद्देश्य र प्रभाव के हराउँदै गएको हो? लोकतन्त्र दिवसको सन्दर्भमा रहेर कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष केदारनरसिंह केसी। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विषयमा प्रवेश गर्नु अघि ठिक 13 वर्ष अघिलाई पनि सम्झ्यौँ।
हजुर,
यो मैले पृष्ठभूमिमा भने जस्तै जनतालाई लोकतन्त्र ल्याउनु पर्छ भन्ने मानसिकताको विकास कसरी भयो होला?
यो नेपालको इतिहासलाई सीमावलोकन गर्ने हो भने 2007 सालदेखि 46 साल हुँदै 63 साल, 62-63 सालको जनआन्दोलनले के रिफ्लेक्स गरेको थियो भने 7 सालमा लोकतन्त्र नेपाली जनताले जनताद्वारा संविधान निर्माण गर्ने नेपाली जनताको इच्छा र आकाङ्क्षा 2062-63 सालको जनआन्दोलनले मूर्त रूप लिएको हो। र यसलाई हामीले के भन्नु भने 2062-63 सालको जनआन्दोलन चाहिँ वास्तवमा समस्त नेपाली जनताको भावनाको रूपले समस्त पेसाकर्मी, राजनीतिक कर्मी, नागरिक समाज सम्पूर्णको एउटा समन्वयकारी भूमिकाबाट प्राप्त भएको यो लोकतान्त्रिक अधिकार हो। त्यसकारण हामी यसलाई कसरी लिएर जान सक्छौँ भने यो एउटा सिस्टमबाट आएको सिस्टममा हामी ट्रान्सफर्मेसन भएको छौँ। एउटा सिस्टमबाट आएको सिस्टममा हामी अहिले प्रवेश गरेका छौँ।
भनेको यो प्रक्रिया मात्रै हो। हामी चाहिँ नेपाली जनता चाहिँ मानसिक भन्दा पनि मानसिकताको रूपमा, मानसिक रूपमा चाहिँ यो लोकतन्त्र ल्याउनको लागि तयार भन्दा पनि सिस्टम अनुसार परिवर्तन हुँदै गयो भन्ने कुरा
होइन, हामी नेपाली जनताले हिजोको चाहना अनुसार नै यो सिस्टममा प्रवेश गरेका छौँ। र तपाईँले भने जस्तो अहिले तपाईँले जुन प्रस्तुत गर्नुभयो 13 वर्षमा पनि केही पनि भएन भनेर जुन तपाईँले भन्नुभयो त्योसँग म असहमत छु।
होइन। त्यसमा अब फेरि पनि आउला। मैले अहिले मात्र त्यो समयको त्यतिखेर 13 वर्ष अगाडिको विषयलाई प्रवेश गर्दै आएको छु।
13 वर्ष
जस्तै तपाईँले भनिरहँदा यसमा पनि म प्रवेश गर्नेछु, तर पछिल्लो समय लोकतन्त्र स्थापित भए ता यसलाई जनताको आशा आकाङ्क्षा भन्दा पनि यसलाई त राजनीतिक मुद्दा, राजनीतिक रूपमा बढी महत्त्व दिइयो नि, होइन र?
जनताको आकाङ्क्षा नै हामीले सर्वोपरि मान्छौँ। राजनीतिक दलहरू यसका जनताको इच्छा र आकाङ्क्षाको पछि एउटा उनीहरूले लिडरसिप लिएको हो, तर त्यो लिडरसिपमा राजनीतिक नेताहरूले अथवा राजनीतिक दलहरूको मात्र होइन, समस्त नेपाली जनताहरू त्यसमा समावेश भएको थिए। त्यो जनताको भावना, जनताको सोच, जनताको धारणा अनुसार नै तपाईँले लोकतन्त्र प्राप्त गरेको हो भन्नेमा म स्पष्ट छु। हामीले लोकतन्त्रभन्दा पनि अलि माथि पछाडि फर्केर हेर्दाखेरि संवैधानिक राजतन्त्र यदि हार्मलेस संवैधानिक राजतन्त्र भयो भने ठिकै छ, लोकतन्त्र अगाडि लिएर जान सकिन्छ भन्ने सोच हिजोको 46 साल पछिको राजनीतिक परिवेशले देखाएको थियो। तर माघ 19 गते 2059 को राजाको कदमपछि के भयो भने राजतन्त्र निरङ्कुशता प्रति उन्मुख भएको कारणले समस्त जनताहरूको चाहना, समस्त राजनीतिक दलको चाहना, समस्त पेसाकर्मीको चाहना नै अब लोकतन्त्र प्राप्तिको लागि राजतन्त्रको अन्तिम हुनुपर्छ भन्ने धारणाले नै हामीले त्यो 2062-63 सालको आन्दोलनमा यहाँ आइपुगेका हौँ। त्यसकारण तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा उद्देश्य, हाम्रा सोच, हाम्रा धारणा अहिले पनि लोकतन्त्र उन्मुखै छ र यहाँभित्र भएका सानातिना मतभेद तथा सानातिना तिक्तताले लोकतन्त्रलाई कतै आँच पुर्याउँछ भन्ने मलाई लाग्दैन।
होइन, पक्कै पनि यो लोकतन्त्रको विषयलाई जनताले चाहिँ आफ्नो आकाङ्क्षा, आफूले गरिरहेको सोच, आफ्नो जुन ढङ्गले हामी अगाडिको व्यवस्थामा थियौँ त्यसबाट परिवर्तनको आशा जाग्दै यो खालको 13 वर्ष अगाडिको दोस्रो जनआन्दोलन भयो।
तर त्यसलाई राजनीतिक दलहरूले केही राजनीतिक घटनाक्रमको रूपमा पनि बताए, खैर त्यो पाटो अर्को होला।
हजुर
तर तपाईँले जोडे जस्तै राजतन्त्रबाट बढी उकुस मुकुस भएर त्यसबाट चाहिँ उन्मुक्ति पाउन एउटा राजनीतिक दल त्यतिखेरको सशस्त्र द्वन्द्वबाट भर्खरै बाहिरिएको माओवादी र जनता सबै मिलेर ल्याइयो।
हजुर हजुर हो।
तर पछिल्लो समय आइपुग्दाखेरि चाहिँ सरकारले राजतन्त्र यो हिन्दू धर्मका विषयसहित उठाइरहेको राप्रपासँग संवाद अगाडि बढाएको छ। बाहिर बाहिर जनताहरू पनि राजतन्त्रको पुनः आगमन होस् भन्दै वकालत गरिरहेका छन्। भनेपछि हामीले सोचिरहेको लोकतन्त्र बलियो हो, लोकतन्त्र बलियो भइरहेको छ भनेर भन्नु त यसो हेर्दा त होइन जस्तो पनि देखिन्छ नि, होइन?
होइन, अब तपाईँले भनेको वार्ता छलफल कोहीसँग गर्नै हुन्न भन्ने लोकतन्त्रमा होइन।
त्यसको सुखद पक्ष पनि त्यही नै हो।
लोकतन्त्रमा न्यूनतम बिन्दुमा वार्ता र सहमतिमै जानुपर्छ। सडकमा कोही आउने मान्छेलाई सरकारले वार्ता सहमतिमा जान्छु भन्नु त्यो कमजोरी पक्ष होइन। राजतन्त्रको पक्षधर केही साथीहरू सडकमा आउनु भएको छ, उहाँहरूको लोकतन्त्रको सौन्दर्यता भन्ने नै यही हो। राजतन्त्रवादी अथवा अधिनायकवादीहरू मेरो विचारभन्दा बाहिर अरू विचारको स्थान छैन भनेर सोच्छन्। लोकतन्त्रवादीहरू लोकतन्त्रवादी अधिनायकवादीको लागि पनि लडाइँ लड्छन्। त्यसकारण यो सोच प्रजा लोकतन्त्रमा के सोचको स्थान छ भने सबै असहमतिहरूलाई नै सहमतिमा लाने बाटोको त्यो जुन ब्युटी छ नि लोकतन्त्रको, त्यसले नै हो सबैलाई समेटेर छलफल वार्ता र सहमति र एकताबाट अगाडि लिएर जाने हो।
होइन, भनेको मतलब राप्रपाले अथवा कुनै एउटा दलले एउटा विषय उठाउनु फरक कुरा छ।
राप्रपा
मैले भन्न खोजेको के भन्दाखेरि हामी राजतन्त्रलाई चाहिँ हटाएर नयाँ व्यवस्था लोकतान्त्रिक हाम्रो जनताको व्यवस्थालाई लागू गर्दै गर्दा पुरै 13 वर्षको अन्तरालमा फेरि राजतन्त्रकै पक्षधरको स्वरहरू आउँछ भने यसले गर्दा लोकतन्त्रलाई चाहिँ हामीले जति बलियो भनिरहेको छौँ त्यो त जनताको रूपमा त अलिक देखिएन होला नि, होइन र?
हजुर होइन, तपाईँले भनेसँग म असहमति राखेँ। कोही मान्छे केही समूह कसैले आफ्ना कुरा प्रस्तुत गर्यो भन्दैमा लोकतन्त्र कमजोर भए तपाईँ नठानु। आफ्ना कुराहरू अहिले पनि जर्मनमा हिटलरवादीहरू पनि छन्, त्यसको मतलब त्यहाँको सोसियलिस्ट गभर्मेन्ट अथवा त्यहाँको डेमोक्रेसी कमजोर भए हो? होइन नि। अहिले पनि दिल्लीका कुनै कुनामा मुगल बादशाह अथवा ब्रिटिस राज्यको पक्षधर पनि होलान्, 0.0001 पोइन्ट, तर के त्यहाँ लोकतन्त्र खतरामा हो त? होइन। लोकतन्त्रको एउटा सबभन्दा पोजिटिभ पक्ष भने सबै पक्षहरूले आफ्ना धारणा राख्न सक्छौँ। हिजो राजतन्त्रमा हामी लोकतन्त्र पक्षधरहरूले हाम्रा कुरा राख्न सकेका थिएनौँ। 59को माघको 19 गतेपछिको घटनामा धरपकड, तपाईँ जस्तै मिडियालाई बन्देज र राजनीतिक कार्यकर्ताहरूलाई जुन किसिमले बन्देज गरेको थियो त्यो लोकतन्त्रमा हुँदैन। त्यसकारण केही पक्षधरले आफ्ना कुरा उठाए भन्दैमा त्यसलाई लोकतान्त्रिक सरकारले, लोकतान्त्रिक प्रक्रियाबाट आएको सरकारले त्यसलाई मासाकार अथवा त्यसलाई डिस्ट्रोय गरेर जान्छु भन्नु नि हुँदैन। त्यसकारण छलफल वार्ता चाहिँ त्यो आवश्यक छ।
खैर यो पनि तपाईँले भन्नुभएको विषयलाई पनि हामीले समेट्यौँ। जस्तै यसमा जोड्दै गर्दा तपाईँले भन्नुभयो जनताको कुरा, जनताको आशय, जनताले खोजेको चाहना। त्यसो हो भने लोकतन्त्र आएपछि
हजुर
हामीले संविधान सभाबाट संविधान जारी भयो, संविधान जारी भएपछि त्यो अनुसारको अहिले सङ्घीयतामा हामी पनि व्यवस्थामा छौँ।
हजुर हजुर।
तर के लोकतन्त्र ल्याउनको लागि कसरत गर्दै गर्दाखेरि जुन ढङ्गले हाम्रो यो सपना थियो, जुन ढङ्गको जनताको सपना थियो, त्यो संविधानमा समेटिए त?
यसो सबै चिजहरू संविधानमा समेट्न नै सकिँदैन, समेटेको पनि छैन। संसारका धेरै डेमोक्रेसी भएको देशहरूमा संविधान सनै सनै समय सापेक्ष परिवर्तन हुने चिज हो। तपाईँ उदाहरण लिनुहोस्, इन्डियाको संविधान 400 चान्चुनचुरी संशोधन भइसक्यो भने त्यस्तै अन्य डेभलप कन्ट्री र डेमोक्रेटिक कन्ट्रीहरूमा नि संशोधन हुँदै गएका छन्।
संशोधन भयो।
त्यसकारण 2072 सालले प्राप्त गरेको संविधानमा असहमतिका रागहरू पनि नसुन्नेको होइन, असहमति पनि हुनसक्छ, तर त्यो असहमति पनि सहमति मार्फत संविधान संशोधन गरेर जनताले जनताको लागि नै संशोधन गर्न सक्छन्। त्यसकारण हामी के नमानौँ नठानौँ भने केही झिना मसिना स्वर अथवा केही असहमतिको स्वरले यो लोकतन्त्र कमजोर छ र यो लोकतन्त्र नै कतै डिरेल हुने हो कि भन्ने कुरोमा हामी त्यो नलागौँ। हामी जहिले पनि पोजिटिभ भएर के सोचौँ भने हामीले लिएको बाटोमा 2072 सालको संविधानलाई समय सापेक्ष परिवर्तन गर्दै लोकतन्त्रलाई दह्रो अझ विकसित अझ जनमुखी बनाउनु पर्छ भन्ने कुरोमा सोचौँ। अहिले यत्र तत्र बजारमा देखिएका केही सानातिना घटनाले कोही सडकमा जिन्दाबाद कोही मुर्दाबाद भन्दैमा यो यति धेरै यति ठुलो जनताले लाखौँ लाख जनताको पसिना, हजारौँ जनताको रगतबाट सिञ्चित यो लोकतन्त्र तपाईँले कमजोर छ भनेर चाहिँ नठानु र ठान्नुहुन्न। म यत्र तत्र कहिलेकाहीँ के बुझ्छु सडकमा भने हामी नै कहिलेकाहीँ यो देशको बौद्धिक जमात भन्नेहरू छिटो आशावादी पनि हुने, छिटो निराशावादी पनि हुने हो क्या, सुखमा मातिने दुःखमा आत्तिने प्रवृत्तिले नै यो अवस्था हो।
होइन, त्यो त लोकतन्त्रमा जुन ढङ्गले राजनीतिक दलहरूले जुन ढङ्गले लोकतन्त्र ल्याउने बेलामा जुन सपना समृद्धिका कुराहरू अगाडि बढाउनु भएको थियो त्यो त समयअनुकूल जसरी हुनुपर्ने त्यो त भइरहेकै छ।
त्यसकारण हजुर
तर जुन उहाँहरूले सपना बाँड्नु त्यो नहुँदा त जनतामा एउटा निराशा पैदा पक्कै हुन्छ नि।
यसो तपाईँले भने जस्तो कतिपय चिज म तपाईँलाई यसमा दुईवटा चिज सम्झाउन चाहन्छु। एउटा यो संविधान समस्त नेपाली जनताले इच्छा र आकाङ्क्षाबाट आएको संविधान हो। दोस्रो तपाईँलाई के भन्छु भने जनताको इच्छा आकाङ्क्षाको लागि नेताहरूले जुन आश्वासन जुन धारणा सडकमा बाँडे त्यो कम्प्लिट भएन भने तपाईँले जसै भन्नुभयो अहिलेको वर्तमान अवस्थामा केही पार्टीका नेताहरू अथवा केही सरकारमा बसेका मान्छेहरू तिनीहरूले केही जनताले दिनुपर्ने अधिकार, जनतालाई दिनुपर्ने निर्माण, विकास र शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सुविधाहरू दिन सकेन भन्दैमा समस्त सिस्टमलाई हामीले दोष लाउन मिल्दैन। एक दुईजना नेताहरू, एक दुईजना व्यक्तिहरू दोषी हुँदैमा त्यो सिस्टम दोषी हुँदैन। त्यसकारण भोलिका दिनमा एकैछिन भोलिका दिनहरूमा अहिलेका भएका भ्रष्ट, चरित्रहीन र कामभन्दा बढी बोल्ने मान्छे भोलिका दिनहरूमा यही जनताले सडकमा ल्याउनेछन्।
ल त्यसो ल ठिक छ, तपाईँले भन्नुभयो अनुसार ल ठिक छ, त्यो खैर त्यो हेर्दै गरौँला, आउँछन् के हुन्छन्। मैले बुझ्न खोजेको जस्तै तपाईँले भन्नुभयो प्रभावको कुरा, भनेपछि लोकतन्त्रको चाहना राखिरहँदाखेरि के सङ्घीयता, के हामीले प्रादेशिक यो संरचना जनताको चाहना हो या थियो या बनाइएको हो?
अब
लोकतन्त्रको सुन्दरता सौन्दर्य यही नै हो त, पक्ष यही नै
लोकतन्त्र हामीले 2062-63 सालको जनआन्दोलनमा कतिपय चिजहरू जनआन्दोलनको म्यान्डेटभन्दा पनि अलि बढी गएर सम्झौता भएको छ पार्टीहरूको सहमतिमा।
त्यो गयो भयो
आखिर देश सञ्चालन गर्ने भने माने पनि नमाने पनि, तपाईँले पनि होइन मैले पनि होइन, पार्टीले, त्यो पार्टीको विचारले, त्यो पार्टीको नीतिले र त्यो पार्टीको नेताहरूले हो। देशको आवश्यकता अनुसार केही चिजहरू परिवर्तन भएको छन्। त्यसलाई हामीले के आत्मसात गर्नुपर्छ भने सबै चिजलाई हामीले नेगेटिभ मात्रै चिज हेरेर मात्रै अगाडि बढ्नुहुन्न हो।
होइन, उपलब्धि पनि भएका छन्, त्यसलाई मान्न सकिन्छ है, त्यसलाई मान्न सकिन्छ।
स्वाभाविक रूपले त एकैछिन स्वाभाविकै
तर मैले भन्न खोजेको के हो भने जस्तै सुशासन समृद्धिको जुन हामीले आशा गऱ्यौँ, जुन हामीले आशा अगाडि बढ्यौँ, त्यो सुशासनलाई चाहिँ फलदायी बनाउन सकियो होला त?
छैन। मैले अहिले तपाईँलाई इङ्गित गरिसकेँ, हाम्रा जनता, यो देशका जनताले जे इच्छा आकाङ्क्षा राखेको थियो समृद्धि, विकास र 2072 सालको संविधानको अक्षरशः पालना, त्यो संविधान आफैमा खराब होइन र त्यो संविधान आफैमा कमजोर पनि होइन। त्यो संविधानलाई इम्प्लिमेन्ट गर्ने जुन निकाय, पार्टी, जुन सत्तासीनहरू छन् तिनका कमी कमजोरीले यो अवस्था आएको हो। समृद्धि, विकास र परिवर्तनको नाममा नेताहरू कामभन्दा भाषण, चुटकुला मात्रै कुरो गर्न थाले। त्योभन्दा बढी हामीले विकास र निर्माणको गति दिनुपर्छ। त्यसकारण तपाईँ के नमान्नुहोस् भने अहिले नौटङ्की देखाउने नेताहरूकै कारणले यो देश बिग्रियो, नासियो भनेर नसोच्नुहोस्। यिनीहरूका दिन धेरै छैनन्। सत्य चिज के हो भने त्यो संविधानभित्र रहेका मौलिक अधिकारहरू, जनताले प्राप्त गरेका जुन बेसिक निड हो त्यो एक दिन असल, कुशल र लोकतान्त्रिक चरित्र भएका चरित्रवान एउटा पार्टीका नेताहरू आउनेछन् र त्यसले नै देशलाई चाहिँ परिवर्तनको श्रृङ्खलामा अगाडि बढाउनेछन्। त त्यसकारण तपाईँ के एउटा नठानु भने अहिले यो 13 वर्षमा केही पनि भएन भनेर निराशाका मात्रै स्वरहरू अगाडि लिएर पाएका अधिकार, पाएका हाम्रा उपलब्धिहरूलाई गुमाउनुको हामी न तपाईँ जस्तो मिडियाबाट भन्नु उचित हुन्छ, न म जस्तो एउटा बौद्धिक लेभलका व्यक्तिहरूबाट हुन्छ। यसलाई
भने जस्तो सूचनाको हक, जनताले बोल्न पाउने अधिकार सबै पाए, तर तपाईँले भन्नुभयो कि त्यस्तो फेरि नयाँ नेतृत्व आउनेछ जोसँग सबल नेतृत्व गर्ने क्षमता छ, उसले देशलाई अगाडि बढाउन सक्छ भन्नुभयो। त्यसो भए लोकतन्त्र स्थापना भए त कति सरकार परिवर्तन भए यो जग जाहेर छ। 9-9 महिनामा सरकार फेरि अहिले त स्थायी सरकार छ, जनताले आशा राखेका त पक्कै होला। तर मेरो प्रश्न कहाँ हो भन्दाखेरि यो 13 वर्षको दौरान यो एक वर्ष यता संविधान कार्यान्वयनको रूपमा अगाडि बढ्यो, मुलुक संहिता र प्रादेशिक संरचना गयो, खैर केही केही समस्या भए पनि अगाडि बढ्दैछ, कार्यान्वयनको पक्षमा यसको प्रभाव पनि देखिँदैछ।
हो,
तर तपाईँले भने जस्तो सबल नेतृत्व जति अगाडि हुन सकेन, अब पनि त्यो अनुसारले आश गर्न सकिन्छ या सकिँदैन तपाईँको रूपमा मात्रै?
सकिन्छ। म भन्छु, हामीले 12 बुँदे सहमति अथवा जनआन्दोलनमा के इच्छा र आकाङ्क्षा राखेका हौँ भने यो देशमा राजतन्त्रको अन्त्यको लागि, निरङ्कुश राजतन्त्रको अन्त्यको लागि हामीले सोच राखेका हौँ। र हामीले अहिलेको आन्दोलनले एउटा राजतन्त्र अन्त्य गऱ्यौँ, एउटा निरङ्कुश राजतन्त्र अन्त्य गऱ्यौँ, तर धेरै राजाहरू, राजा रजौटा र राजकुमारहरू पार्टीभित्र र पार्टी बाहिर देखिए। स्वाभाविक रूपले तपाईँ र म जस्तो मान्छेलाई के लाग्न सक्छ भने ए यसले लोकतन्त्र कतै कमी कमजोर भयो कि भन्ने लाग्छ। तर यी नव राजा र नव राजकुमारहरू, मलाई लाग्छ नव राजकुमारीहरू धेरै दिन टिक्ने छैनन् र नौटङ्की र नौला कुरा जनतालाई आश्वासन बाँडेर पनि धेरै दिन टिक्ने छैनन्। पार्टीभित्र आन्तरिक लोकतन्त्र जुन किसिमले हुनुपर्ने हो, प्रत्येक पार्टीहरूमा अहिले आन्तरिक लोकतन्त्रको अभाव खड्किएको छ। ती पार्टीभित्र नै एउटा विशाल सङ्घर्ष चलिरहेको छ, त्यसले नै एउटा कुशल र सक्षम नेतृत्वको स्थापना गर्छ। ती दिनहरूमा, आउने दिनहरूमा राज्यले, नेपालले, नेपाली जनताले चाहेका विकास, निर्माण र समृद्धिका बाटोहरूमा अगाडि बढ्न सक्छन्। अहिले एक वर्षमा हामीले के मूल्याङ्कन नगरौँ भने आजको एक वर्षमा समस्त लोकतन्त्र डिरेल भयो, सिद्धियो भनेर नभनौँ। 12 वर्षको पिरियडमा तपाईँले संसारमा धेरै शान्ति सम्झौता भएको देशहरूमा संविधान निर्माण नभएको नि इतिहास छ, द्वन्द्व कन्टिन्यू भएको नि इतिहास छ। तर हामीले 12 वर्षको बिचमा एउटा संविधान पाएका छौँ, एउटा स्थायित्व सरकार पाएका छौँ। त्यति मात्रै होइन, लोकतान्त्रिक प्रक्रिया पद्धतिबाट सरकार स्थापना भएको छ। त्यस कारण हामीले त्यो पक्षलाई चाहिँ पोजिटिभली मानौँ।
होइन, जस्तै मैले कार्यान्वयनको पाटोमै कुरा गर्दा तपाईँको जिल्ला पनि समेट्ने हो भने आशा राख्ने ठाउँ धेरै छन्, निराशा पनि थिए, तपाईँले भन्न खोज्नुभयो, सायद मैले बुझेको त्यही नै हो। तर यसमा मलाई अलिकति एउटा कुरा प्रस्ट्याइदिनुहोस्, जनतालाई पनि प्रस्ट्याइदिनुहोस् कि जनताका सपना त अधिकांश सपना त तुहिए नि त। तपाईँ आफै पनि लोकतन्त्र ल्याउने बेलामा तपाईँको भूमिका, तपाईँले लोकतन्त्र ल्याउने बेला गर्नुभएको कसरत र आजको दिनसम्म तपाईँले सोच्दाखेरि के यही नै चिजको लागि, यति नै धेरै सरकार निर्माणको लागि, यसरी नै समृद्धि हासिल गर्नको लागि हो त लोकतन्त्र ल्याइएको?
तपाईँले भने कुरो केही हद ठिक हो, तर तपाईँलाई के चाहिँ ठिक होइन भने यी समृद्धि विकास र लोकतान्त्रिक पद्धतिको विकासको लागि हामीले चाहेको मानवाधिकार, विधिको शासन, कानुनी राज्य, कानुनी सर्वोच्चताको लागि हामी लडेको, त्यति मात्रै होइन, दलीय बहुलवादको संरक्षणलाई प्रेस स्वतन्त्रको लागि लडेको हामीले यसको लागि अहिलेको वर्तमान अवस्था जुन किसिमले फेभरेबल छैन, जुन किसिमले यसले अलिकति 2/3 दम्बले अलिकति अगाडि बढ्न खोज्यो, त्यसको मानेमा यो होइन कि त्यो 2/3 दम्ब भएको सरकारलाई जनताले कन्ट्रोल गर्न सक्दैन भन्ने होइन, त्यो अनि अधिनायकवाद उन्मुख हुन्छ भन्ने पनि होइन। भोलि दलीय व्यवस्थाको सबभन्दा सुन्दरता भने पनि भोलि त्यही समुदाय जनताको घर दैलोमा गएर मैले हिजो बोलेका कुरा कति बाचा पुरा गर्ने भनेर भन्नुपर्ने अवस्था हुन्छ। त्यसकारण समस्त रूपमा तपाईँले भने जस्तो यो 12 वर्षमा केही पनि भएन भन्ने कुरो पनि म असहमत छु। र अहिले एक वर्षमा सरकारले जुन किसिमले भ्रष्टाचार, अब व्हाइट बोर्डिङ काण्ड, अहिले त झन् बालुवाटारको काण्ड, 1300 है 3300 किलो सुनको काण्डहरू जस्ता विकृति विसङ्गति पनि यो राम्रो हो भने म भन्दिनँ। त्यसकारण यसलाई जसरी तपाईँ र म जस्तै मान्छेले अहिले किन यी विषयवस्तु छलफल भइरहेको छ भने तपाईँ र मसँग प्रेस स्वतन्त्रता छ, आफ्ना कुरा राख्ने अधिकार छ। त्यसकारण बालुवाटारको जग्गाको कुरो पनि हामीले प्रश्न देख्यौँ, 33 किलो सुनको कुरो नि आयो, व्हाइट बडीको काम कुरो पनि आयो, टोटल्ली करप्सनको कुरो पनि आयो नि।
त्यस कारण के भने यो लोकतन्त्रको सौन्दर्यता हो। त्यस कारण हामी कतातिर नआत्तियौँ र नमात्तियौँ भने हामी मातिने पनि अवस्था पनि छैन। लोकतन्त्र अझ बाँकी हामीले संरक्षण गर्ने, यसलाई सुदृढ गर्नतिर लानुपर्छ। हामी नआत्तियौँ कि यो अब सिद्धियो, समाप्त भयो, सडकमा दुई चारजनाले एक दुईजना मान्छेलाई माला लगाइदिए भनेर अब यो हाम्रो लोकतन्त्रै समाप्त भयो भनेर मानसिकता पनि नजाउँ।
होइन, तपाईँले भने जस्तो अहिले जे जे देखियो, जे जे अहिले भइरहेको छ त्यो त्यतिखेर पनि हुन्थ्यो। फेरि मैले भन्न खोजेको के भन्दाखेरि गलत त्यतिखेर पनि भएका थिए, अहिले पनि भइरहेका छन्। तर लोकतन्त्र गणतन्त्र त्यही व्यवस्था अनुसार हामी अगाडि बढिरहँदाखेरि त्यतिखेरको 13 वर्ष अगाडिको लोकतन्त्रको प्रभाव जनतामा देख्नुहुन्छ अझै? तपाईँले जनता आज लोकतन्त्र दिवस हामी मनाइरहेका छौँ, लोकतन्त्र दिवस के अरे दिवसको विषयमा हामी बहस गरिरहेका छौँ, तर जनताले त लोकतन्त्रकै अनुभूति गर्न पाएनन्, पाएका छैनन् भनेर जनताकै बोली हो नि त यो त।
मैले चाहिँ यसलाई यसरी भन्छु, केही छिटपुट घटनाले, केही सत्तासीनका केही खराब चरित्र आचरण विचार र क्रियाकलापले समस्त लोकतन्त्रलाई हामीले ब्लेम गर्न मिल्दैन। यो एउटा संसारको उत्कृष्ट व्यवस्थामध्ये एउटा उत्कृष्ट worst among the best among the worst भन्छ नि, संसारको जनताको लागि जनताले प्राप्त गर्ने सिस्टम केही हो भने यही हो। त्यस कारण यतिको लागि मात्रै हामीले यस्ता किसिमको चिन्ता नगरौँ। हामी के गरौँ भने यसलाई क्रिएटिभ पोजिटिभली लिएर जाने र भइरहेका कमी कमजोरलाई औँलाउँदै जाने काम हामीबाट होस्, त्यसले मात्रै लोकतन्त्र दिगो गर्न सक्छ। अहिले तपाईँले मैले यहाँ छलफल गर्दै मैले भने यो लोकतन्त्र ठिकै छैन भन्न तपाईँले मैले थाल्ने हो भने अझ जनतालाई निराश बन्न सक्छ। जनतालाई हामीले सक्षम पनि गरौँ, सचेत पनि गरौँ, मौलिक अधिकारका कुरा पनि गरौँ र मौलिक अधिकारका विरुद्ध शासन कानुनी राज्य स्थापना नगर्ने सरकारलाई हामी औँलाउँदै पनि जाउँ। त्यसले मात्रै हाम्रो सिस्टम रहन सक्छ। नत्र भने तपाईँ र म कति वर्षको फरक थाहा छैन, 7 सालदेखि सधैँ देशमा सिस्टम स्थापित गर्न सकेनौँ, सिस्टमकै लागि मात्रै लड्ने हो भने यो देशमा समृद्धि, विकास र अन्य चिज कहिले हुने?
होइन, नकारात्मक पक्ष भन्दा नि त बहसको विषय हो, होइन, बहसको विषय हो।
नकारात्मक बहसको विषय तपाईँले भन्नुभयो, बहसको विषय हो, बहसको विषयलाई हामीले त्यसलाई त्यसरी नै मूल्याङ्कन गर्छौँ।
ल ठिक छ, सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छ।
नेगेटिभ पक्षलाई मैले भने नि अहिले नेगेटिभ पक्षलाई हामी वकालत गरौँ, यो ठिक होइन भनेर, र तर यो संविधान, यो व्यवस्था, यो सिस्टमलाई हामीले दोष नलाउँ।
त्यसो भए लोकतन्त्रलाई अझ व्यवस्थित बनाउन, जनताले भनेका जस्तै नैराश्यतालाई हटाउन के गर्नु पर्ला?
हो हो हो, यसलाई हो, त्यसमा तिनवटा चिज हुनुपर्छ।
एउटा बुद्धिजीवी हिसाबले तपाईँले भने जस्तै
सरकारभित्र संयम, अनुशासन र मर्यादित हुनुपर्छ। सरकार नीति र विधि कानुनभित्र परिधिभित्र गर्नुपर्छ। प्रतिपक्षले सरकारका कमी कमजोरलाई औँलाउन सक्नुपर्छ र नागरिक समाज र बुद्धिजीवीहरूले, बुद्धिजीवी भने समस्त नेपालीहरूको भाषा बोलिदिने हो। नागरिक समाज भने कुनै पार्टी, व्यक्ति, समूहको बोली बोल्ने होइन नागरिक समाजले अथवा बुद्धिजीवीले। अहिले के देखिन्छ भने एउटा माओवादीको बुद्धिजीवी, एउटा काङ्ग्रेसको बुद्धिजीवी, एउटा एमालेको बुद्धिजीवी, एउटा राजाको बुद्धिजीवी, बुद्धिजीवी नै कहीँ विभाजित हुन्छ। बुद्धिजीवी भने समाजको सबै विचारभन्दा माथि उठेर सत्य तथ्यको आधारमा बोलिने बुद्धिजीवी हो, राइट र रङको विषयमा हो। तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ के गर्न सक्नु पर्यो भने अहिले सिस्टममा भएका कमी कमजोरलाई बचाउनु पर्यो र सिस्टममा सरकारले गरेको कमी कमजोर सरकार सच्चिनु पर्यो। प्रतिपक्ष डेमोक्रेसीमा प्रतिपक्ष वाचडगको रूपमा रहनु पर्ने प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ र हामी नागरिक समाज अथवा बौद्धिकले घचघचाउने काम कुनै पार्टी समूहभन्दा पनि माथि उठेर अगाडि बढ्नु पर्यो।
ले घचघचाउने काम गर्नु पर्यो।
यही मेरो विचार हो।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।